धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यद्यपि हृदयको यो शुद्धता आफै आउने कुरा होइन, यसले आफैलाई शुद्ध पार्दैन। शुद्ध हृदय कायम राख्न प्रत्येक दिन गम्भीर सङ्घर्ष गर्न आवश्यक छ। आज हामी यस विषयमा गहिरो चिन्तन गर्नेछौँ। किन? किनभने हामी परमेश्वरलाई देख्न नसकौँ भनी शैतान हाम्रो हृदयलाई अशुद्ध बनाउन चाहन्छ, तर परमेश्वर हाम्रो हृदयलाई शुद्ध बनाउन चाहनुहुन्छ ताकि हामी उहाँलाई देख्न सकौँ। यही सङ्घर्ष परमेश्वर र शैतान बीचको हो। त्यसैले हामी के जोगाउनुपर्छ? हामीले हाम्रो हृदय जोगाउनुपर्छ। आज हामी आशिषको वचनमा भएको छैटौँ आशिषलाई हेर्नेछौँ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यो एक गम्भीर वचन हो। मानिस जतिसुकै बुद्धिमानी वा धर्मशास्त्रमा पोख्त भए तापनि यदि हृदय शुद्ध छैन भने उसले परमेश्वरलाई देख्न सक्दैन। परमेश्वरले मानिसलाई माटोबाट सिर्जना गर्नुभयो, शरीर निर्माण गर्नुभयो, अङ्गहरू र विशेषताहरू दिनुभयो, तर त्यो अझ अपूर्ण थियो। जब परमेश्वरले जीवनको सास फुक्नुभयो तब त्यो जीवित प्राणी बन्यो जसले विचार र विवेक गर्न सक्थ्यो। आउनुहोस् यो प्रश्नमा एकपटक मनन गरौँ। आशिषको वचनमा यसुको प्रमुख जोड के हो? यसको उत्तर हृदय हो। मत्ती 5:3-8 यसो भनिएको छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, शुद्ध हृदय स्वाभाविक रूपमा प्राप्त हुँदैन। प्रत्येक दिन हाम्रो हृदयलाई नियन्त्रण गर्ने गम्भीर सङ्घर्ष हुन्छ। हामी परमेश्वरलाई देख्न नसकौँ भने शैतान निरन्तर हाम्रो हृदयलाई अशुद्ध पार्न लागिपर्छ। त्यसो भए हामीले के गर्नुपर्छ? हामीले हाम्रो हृदयलाई शुद्ध राख्न जोगाउनुपर्छ। तब मात्र हामी साँचो रूपमा परमेश्वरलाई देख्न सक्छौँ। यही विषयमा हामी आज छलफल गर्नेछौँ। धेरै वर्ष पहिला एक अन्तरिक्ष यात्री जो अन्तरिक्षबाट फर्किएको थियो, उसले भन्यो, मैले अन्तरिक्षमा असङ्ख्य ताराहरू देखेँ, तर मैले त्यहाँ परमेश्वरलाई देख्न सकिनँ। एकजना इसाईले यसको जवाफमा भने, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। कोही व्यक्ति ब्रह्माण्डको बारेमा जति बुद्धिमान वा पोख्त भए तापनि यदि उसको हृदय शुद्ध छैन भने उसले परमेश्वरलाई देख्न सक्दैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मानिसले सिद्धान्तको बौद्धिक ज्ञान प्राप्त गर्न सक्छ, तर यदि उसको हृदय शुद्ध छैन भने न त उसले परमेश्वरलाई देख्न सक्छ, न त सत्यलाई नै देख्न सक्छ। यदि हृदय शुद्ध छैन भने परमेश्वर वा सत्यलाई पूर्ण रूपमा बुझ्न सकिन्न। आशिषको डाँडाबाट उपदेश पाठ 2 मा यसो लेखिएको छ, शुद्ध हृदय भएका मानिसहरूले सृष्टिको कार्यमा परमेश्वरलाई देख्छन्। ब्रह्माण्डका सुन्दरताहरूमा उहाँको शक्ति झल्किन्छ। उहाँको लिखित वचनमा तिनीहरूले उहाँको दया, कृपा र अनुग्रहको स्पष्ट प्रकाश देख्छन्, जुन सत्य बुद्धिमान र बौद्धिक व्यक्तिहरूबाट लुकेको छ। त्यो बल बुद्धि भएको मानिसहरूलाई प्रकट हुन्छ। सत्यको सुन्दरता र अमूल्यको अनुभूति जुन सांसारिक बुद्धिले बुझ्न सक्दैन, ती मानिसहरूले अनुभव गर्छन् जसले सरल हृदयको साथ परमेश्वरको इच्छा बुझ्न र त्यसमा जीवन बिताउन चाहन्छन्। त्यसो भए सत्य कसलाई प्रकट गरिन्छ? तिनीहरूलाई प्रकट गरिन्छ जो परमेश्वरको इच्छा बुझ्न र पालन गर्न चाहन्छन्। त्यस्ता हृदय भएको मानिसहरूलाई सत्य निरन्तर प्रकट हुन्छ र तिनीहरूले सत्यलाई अझ स्पष्ट रूपमा बुझ्छन्। यदि कुनै व्यक्ति सत्यलाई चिन्न र त्यसमा जीवन बिताउन चाहन्छ भने पवित्र आत्माले निश्चित रूपमा तिनीहरूलाई मार्गदर्शन गर्नुहुन्छ। अब अर्को प्रश्न खडा हुन्छ, जब येशूको पुनरागमन हुनेछ तब कसले उहाँको अनुहार हेर्नेछन्? धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। ती पापीहरू जसको हृदय शुद्ध छैन, तिनीहरू पहाडहरू र गुफाहरू हुँदो लुक्नेछन्। प्रकाश 6:14-16 यसो लेखिएको छ, आकाश चाहिँ चर्मपत्रको मुठो बेरे झैँ लोप भयो र हरेक टापु र पहाड तिनीहरूका आफ्नो ठाउँबाट हटेर गए। तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडको गुफाहरू र चट्टानहरू हुँदो लुके। तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाओ। शुद्ध हृदय बिना तिनीहरूको नियति यही हुनेछ। प्रेमिलो प्रभु फर्कनु भए तापनि तिनीहरू उहाँको नजरबाट भाग्नेछन्। आशिषको डाँडाबाट उपदेश पाठ 2। जब ख्रिस्ट आफ्नो महिमामा आउनुहुन्छ, दुष्टहरू उहाँलाई हेर्न पनि सक्दैनन्। उहाँको उपस्थितिको प्रकाश जुन उहाँलाई प्रेम गर्नेहरूको लागि जीवन हो, यो अधर्मीहरूको लागि मृत्यु सरह हुनेछ। उहाँको आगमनको आशा तिनीहरूको लागि न्याय र आगोको क्रोधको डर हुनेछ। हिब्रू 10 अध्यायको 27 पद। जब उहाँ प्रकट हुनुहुनेछ, तिनीहरू आफूलाई उहाँबाट लुकाउन प्रार्थना गर्नेछन्, जसले तिनीहरूलाई मुक्त गर्न मृत्यु ग्रहण गर्नुभयो। तर जसको हृदयहरू पवित्र आत्माको वासस्थानद्वारा शुद्ध भएका छन्, तिनीहरूको लागि सबै कुरा परिवर्तित हुनेछ। तिनीहरूले परमेश्वरलाई चिन्न सक्नेछन्। कस्तो हृदयले परमेश्वरलाई चिन्न सक्छ? पवित्र आत्माको वासस्थानद्वारा शुद्ध गरिएको हृदयले मात्र परमेश्वरलाई चिन्न सक्नेछन्। शुद्ध हृदय हुनु भनेको के हो? शुद्ध हृदय भनेको पवित्र आत्माको प्रेरणामा समर्पित हुने र अनुसरण गर्ने हृदय हो। यस्तो हृदय भएको मानिसहरूले परमेश्वरलाई चिन्नेछन्। अब विचार गरौँ, शुद्ध हृदय हुनुको साँचो अर्थ के हो? शुद्ध हृदय भनेको शुद्ध उद्देश्य, निष्ठावान अभिप्राय र स्वार्थरहित सोच भएको हृदय हो। जब कसैको उद्देश्य, चाहना र सोच निष्कलङ्क हुन्छ, तब तिनीहरूमा शुद्ध हृदय पाइन्छ। तर ख्रिस्टको वचनलाई राम्ररी बुझ्न अत्यावश्यक छ। धन्य शुद्ध हृदय भएकाहरू, किनभने गलत बुझाइले ठूलो भ्रम उत्पन्न गर्न सक्छ। कसैको हृदय जतिसुकै शुद्ध भए तापनि शारीरिक स्वरूप परिवर्तन हुँदैन। यही कारणले गर्दा प्रेरित पावलले हामीले दैनिक आफैलाई मर्नुपर्छ भनेका छन्, पहिलो कोरिन्थी 15:31। हाम्रो हृदयले सत्य प्रेम गर्न सक्छ, हाम्रो उद्देश्य र चाहना शुद्ध हुन सक्छ, तर शरीरले त अझै पापी स्वभावका इच्छाहरू अनुभव गर्न सक्छ। यही त हाम्रो मानवीय चरित्र हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, बाइबलले वर्णन गर्ने रूपान्तरण र पवित्रता शरीरमा होइन, तर हृदयमा हुन्छ। जबसम्म ख्रिस्ट फर्किआउनु भएर हामीलाई अनन्त जीवनको लागि योग्य शरीर दिनुहुन्न, तबसम्म हामी प्रलोभनहरूको सामना गर्नै पर्छ। यसकारण हामीले दैनिक रूपमा पवित्र आत्माको अनुग्रह माग्नुपर्छ र शरीरका वासनाहरूलाई क्रुसमा चढाउनुपर्छ। आजको भ्रष्ट संसारमा शुद्ध हृदय राख्नु लगभग असम्भव जस्तो देखिन्छ। हरेक दिन हामी टेलिभिजन, इन्टरनेट र मोबाइल फोनहरू मार्फत अशुद्धताको सामना गरिरहेका हुन्छौँ। 2017को एक तथ्याङ्क अनुसार विश्वभर 2.5 अर्बभन्दा बढी मानिसहरू मोबाइलमा अनैतिक सामग्री हेरेको थिए र यो सङ्ख्या दैनिकी बढिरहेको छ। यहाँसम्म कि सानै उमेरका बालबालिका समेत अश्लील सामग्रीमा सजिलै फसिरहेका छन्। अदनको समयदेखि आजसम्म यस्तो पुस्ता कहिले आएको थिएन जहाँ अभिभावकहरूले आफ्नो बालबालिकालाई अश्लीलता, लागु पदार्थ वा अप्राकृतिक सम्बन्धहरू यानि समलिङ्गी सम्बन्धहरूबाट जोगाउन यति धेरै चिन्ता गर्नु परेको छ। यदि यो प्रविधि जारी रह्यो भने संसारको के हुनेछ? मानव जातिले शुद्ध हृदयको अर्थ बुझ्न छाड्नेछन् र पुनर्जन्म, धार्मिकता र पवित्रताको सिद्धान्तहरू पूर्ण रूपमा हराउन सक्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, येशू ख्रिस्टको पुनरागमन ढिलो हुनु हुँदैन। यो संसार तीव्र गतिमा सुसमाचार बुझ्न सक्ने आफ्नो क्षमतालाई हराउँदै गइरहेको छ। अब एउटा महत्त्वपूर्ण प्रश्न, परमेश्वरलाई थाहा छ कि हामी आफ्नो मनमा के कस्ता सोचहरू राख्छौँ? ओछ्यानमा सुतेर सिरकले ढाकेर आउने कल्पनाहरू, गुप्त योजनाहरू सबै उहाँलाई थाहा हुन्छ। हो, परमेश्वरलाई पूर्ण रूपमा थाहा छ। भजन सङ्ग्रह 139:1-4 यसो लेखिएको छ, हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। परमेश्वरले हाम्रो विचार जान्नुहुन्छ र हामी के कुराको चिन्ता गर्छौँ र योजना बनाउँछौँ उहाँलाई सबै थाहा छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढेबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जुवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। पहिलो इतिहासको पुस्तक 28 अध्यायको 9 पदमा यसो लेखिएको छ, अनि तिमी सोलोमन मेरो छोरा चाहिँ तिम्रा पिताको परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजीखुसीको मनले उहाँको सेवा गर।
प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले किन सम्पूर्ण मनले र आनन्दित हृदयले परमेश्वरको सेवा गर्नुपर्छ? किनभने परमेश्वरले हाम्रो हृदयको प्रत्येक भागलाई जान्नुहुन्छ। हामी अरूसँग हाम्रो मन लुकाएर सम्बन्ध कायम राख्न सक्छौँ, तर परमेश्वरसँग यस्तो गर्न सक्दैनौँ। परमेश्वरले हाम्रो हृदयको प्रत्येक पक्षलाई जान्नुहुन्छ र यदि हामी उहाँको सेवा सम्पूर्ण मनले गर्दैनौँ भने हाम्रो सम्बन्ध फस्टाउन सक्दैन। परमेश्वरले हामीलाई सम्पूर्ण मनले प्रेम गर्नुहुन्छ र हामीले पनि उहाँमा सम्पूर्ण विश्वास र आस्था राख्नुपर्छ ताकि साँचो सम्बन्ध स्थापित होस्। आशिषको डाँडाबाट उपदेश पाठ 2 मा यसो लेखिएको छ, जो येशूबाट सिक्दैछन् तिनीहरूले असावधानीपूर्ण बोली, अशोभनीय सोचाइप्रति घृणा गर्नेछन्। जब हामी साँचो रूपमा प्रभुलाई दर्शाउन चाहन्छौँ भने अशिष्ट वचनहरू र अशोभनीय विचारहरू स्वाभाविक रूपमा हट्दै जान्छन् र हामी थोकहरूलाई नै खोज्नेछौँ। जब ख्रीष्ट हाम्रो हृदयमा बस्नुहुन्छ तब हाम्रो विचार र आचरणमा शुद्धता र सभ्यता आउँछ, किनभने केवल समान प्रविधिले मात्र एकअर्कालाई बुझ्न सक्छ। यदि हामीले परमेश्वरको आत्मत्यागी प्रेमको सिद्धान्तलाई आफ्नो विचारमा स्वीकार गर्दैनौँ भने हामी परमेश्वरलाई वास्तवमा चिन्न सक्दैनौँ। जब हामी परमेश्वरकै इच्छालाई पछ्याउँछौँ र हाम्रा लक्ष्यहरू उहाँका लक्ष्यहरूसँग मिलाउँछौँ तब हाम्रो हृदय शुद्ध बन्छ, जसले गर्दा हामी परमेश्वरलाई अझ राम्रोसँग चिन्न सक्नेछौँ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धेरैले सोध्छन्, हामी कसरी शुद्ध हृदय प्राप्त गर्न सक्छौँ? यदि हामी शुद्ध हृदय चाहन्छौँ भने हामीले त्यसको लागि गहिरो अभिलाषा राख्नुपर्छ। हितोपदेश 22:11 यसो लेखिएको छ, जसले हृदयको शुद्धता रुचाउँछ र जसको बोली वचन अनुग्रह सहितको छ, त्यसको लागि राजा पनि मित्र हुनेछ। जब कसैले शुद्ध हृदयको अभिलाषा गर्छ तब कस्तो परिवर्तन आउँछ? उसका वचनहरू पवित्र बन्छन् र तिनीहरूले एक विशिष्ट मर्यादा प्राप्त गर्छन्, जसले गर्दा तिनी उच्च व्यक्तित्वहरूको दाँजोमा गनिन पुग्छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जुन कुरामा हामी ध्यान दिन्छौँ हामी त्यही बन्छौँ। हामी हरेक दिन शुद्ध हृदयको खोजी गरौँ। यसो गर्दा हाम्रो हृदय क्रमशः शुद्ध बन्दै जान्छ र जब हामी हाम्रो हृदय शुद्ध बन्छ, हाम्रो परमेश्वरसँगको सम्बन्ध रूपान्तरित हुन्छ। आशिषको डाँडाबाट उपदेश पाठ 2 मा यसो भनिएको छ, शुद्ध हृदय भएका मानिसहरू परमेश्वरलाई आफ्नो मुक्तिकर्ताको रूपमा नयाँ र घनिष्ठ सम्बन्धमा देख्छन्। जब हाम्रो उद्देश्य, आशय र योजना शुद्ध हुन्छ तब हामी परमेश्वरलाई डरको दृष्टिले होइन तर प्रेमको सम्बन्धमा देख्न थाल्छौँ। यसले हाम्रो हृदयलाई अवर्णनीय आनन्दले भरिदिन्छ। तिनीहरूले उहाँलाई आफ्नो पुत्रहरूलाई अँगाल्न चाहने पिताको रूपमा देख्नेछन् र तिनीहरूको हृदय अनुपम आनन्द र महिमाले भरिन्छ। आशिषको डाँडाबाट उपदेश पाठ 2, शुद्ध हृदय भएका मानिसहरू परमेश्वरको दृश्य उपस्थितिमा बस्छन्। जब हाम्रो उद्देश्य, आशय र योजना शुद्ध हुन्छ तब हामीसँग लुकाउने केही हुँदैन र हामी यसरी बाँच्न थाल्छौँ कि परमेश्वर हाम्रो प्रत्येक गतिविधिहरू हेरिरहनु भएको छ। एक दिन तिनीहरू परमेश्वरलाई स्पष्ट रूपमा देख्नेछन्। एक दिन शुद्ध हृदय भएका मानिसहरू अमर अवस्थामा परमेश्वरलाई स्पष्ट रूपमा त्यसरी हेर्नेछन् जसरी आदम परमेश्वरसँग अदमको बगैँचामा हिँड्थे र बोल्थे। पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 22 भनिएको छ, अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। यदि हाम्रो हृदय शुद्ध छैन भने परमेश्वरसँगको हाम्रो सम्बन्ध कस्तो हुन्छ? परमेश्वर हामी कहाँ आउनुहुन्छ तर हामी उहाँबाट लुक्न खोज्छौँ। जब आदम र हवाले पाप गरे र आफ्नो शुद्धता गुमाए तब तिनीहरू परमेश्वरबाट लुक्न थाले। उत्पत्तिको पुस्तक 3 अध्यायको 8 र 9 अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? जब मानिसले पाप गर्छन् तिनीहरू परमेश्वरको अनुहारबाट लुक्न खोज्छन्, तर परमेश्वरले बोलाउनुहुन्छ, त कहाँ छस्? परमेश्वरले योनालाई निनेवेमा गई पश्चातापको सन्देश सुनाउन आदेश दिनुभयो। तब योनाले के गरे? उनी परमेश्वरको आज्ञा मान्न चाहेनन्। योना 1 अध्यायको 3 पदमा, तर योना परमप्रभुबाट भागेर तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनीले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। यहाँ भनिएको छ कि योना परमेश्वरको उपस्थितिबाट भागे। योनाले किन यसो गरे? किनभने उसको हृदय शुद्ध थिएन।
उसको उद्देश्य, आशय र योजना बिग्रिएका थिए र उनी परमेश्वरको आज्ञा मान्न चाहँदैनथे। परमेश्वरबाट लुक्नको लागि योना तर्सिसतर्फ डुङ्गा चढेर गए, तर परमेश्वरले उसलाई खोजिरहनुभयो। एक विशाल आँधी आयो र योनालाई समुद्रमा फालियो, जहाँ एक विशाल माछाले उनलाई निल्यो। तर परमेश्वरले उसलाई माछाको पेटमा पनि खोज्नुभयो। योना लुक्न खोजे, तर पनि परमेश्वरले उसलाई बोलाउँदै सोध्नुभयो, योना तिमी कहाँ छौ? र निरन्तर रूपमा परमेश्वरले योनालाई खोज्नुभयो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरबाट भाग्न नखोज्नुहोस्। उहाँबाट टाढा जान खोज्दा तपाईँको जीवन झनै जटिल हुनेछ। परमेश्वरमा आफैलाई समर्पित गर्नुहोस्, पश्चाताप गर्नुहोस् र आफ्नो हृदयको उद्देश्य, आशय तथा योजनालाई नवीकरण गर्नुहोस्। यसो गर्दा स्वर्गीय शान्ति प्राप्त हुनेछ र तपाईँको उद्धार पुनः स्थापित हुनेछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वर ती मानिसहरूलाई सजिलै छोड्नुहुन्न जसले उहाँबाट टाढा भाग्ने प्रयास गर्छन्। उहाँ आँधी बेरी उठाउनुहुन्छ, तिर्खा, रोग र आवश्यकता अनुसार विनाशलाई पनि अनुमति दिनुहुन्छ र अन्त्यसम्म हामीलाई पछ्याउनुहुन्छ। हामीलाई बचाउनको लागि परमेश्वर जहाँसुकै जानुहुन्छ र जुनसुकै गर्न पनि तयार हुनुहुन्छ। यस्तो परमेश्वरप्रति म गम्भीर रूपमा कृतज्ञ छु। यदि मैले उहाँलाई बेवास्ता गरेको बेला परमेश्वरले मलाई छोड्नु भएको भए मेरो के हालत हुन्थ्यो? मैले कहिले पनि उद्धार पाउने थिएन। यसकारण यस्तो परमेश्वरप्रति हामी कृतज्ञ बनौँ जसले कहिले हामीलाई छोड्नु हुँदैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यद्यपि परमेश्वरले हामीलाई अन्तसम्म खोज्नु भए तापनि उहाँ हाम्रो हृदयमा जबरजस्ती प्रवेश गर्नुहुन्न। उहाँले हाम्रो रोजाइको सम्मान गर्नुहुन्छ। प्रकाश 3:20 यसो लेखिएको छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने। यस पदले एक अद्भुत सत्य प्रकट गर्छ। प्रभु एक भद्र व्यक्ति हुनुहुन्छ। उहाँ बलपूर्वक हस्तक्षेप गर्नुहुन्न। उहाँ हाम्रो हृदयको ढोका ढकढक्याउनुहुन्छ र धैर्यपूर्वक पर्खनुहुन्छ। हामीले विचार गरौँ, प्रभु हाम्रो हृदयमा प्रवेश गर्न किन चाहनुहुन्छ? उहाँ किन हाम्रो हृदयको ढोकामा ढकढक्याउनुहुन्छ? किनकि उहाँले हाम्रो भित्री अशुद्धतालाई शुद्ध गर्न चाहनुहुन्छ। जब हाम्रो उद्देश्य, इरादा र योजना दूषित हुन्छन्, तब प्रभु हाम्रो हृदयको ढोका ढकढक्याउनुहुन्छ। उहाँले हामीलाई पवित्र बनाउन खोज्नुहुन्छ। त्यस क्षणमा हामीले यसरी प्रार्थना गर्नुपर्दछ, प्रभु म अब आफैलाई समर्पण गर्छु। म अब जिद्दी हुने छैन। म मेरो हृदयको ढोका खोल्दछु। कृपया भित्र आउनुहोस्, मलाई सिकाउनुहोस्, मार्गनिर्देशन गर्नुहोस् र मद्दत गर्नुहोस्। म तपाईँको इच्छा अनुसार चल्नेछु। यो समर्पणको प्रार्थना हो जसमा हामी हाम्रो इच्छालाई प्रभुलाई सुम्पन्छौँ। जसले यस प्रकारको प्रार्थना गर्छ उसको हृदय शुद्ध हुन्छ। ऊ अब परमेश्वरबाट टाढा भाग्दैन, बरु उसको मन आनन्द र महिमाले भरिन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि प्रभु हाम्रो हृदयमा बास गर्नुहुन्छ भने पनि हाम्रो शरीरको स्वभाव तुरुन्तै समाप्त हुँदैन। यसको अर्थ यो होइन कि अब हामीले पापसँग सङ्घर्ष गर्नु पर्दैन, तर यहाँ एक महत्त्वपूर्ण भिन्नता छ। पहिले हामी शरीरको वासनाको दास थियौँ, जुनसुकै दिशामा तानिन्थ्यौँ, तर अब हामी पवित्र आत्माको मार्गनिर्देशन अनुसार बाँच्न सक्छौँ। रोमी 8:2 यसो लेखिएको छ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। जब ख्रिस्ट हामीमा बास गर्नुहुन्छ तब हामी पापको शक्तिबाट स्वतन्त्र हुन्छौँ। अब उपरान्त हामी भड्किएर हिँड्ने छैनौँ। पवित्र जीवनको सार नै यही हो। पवित्रताको मार्गमा हिँड्ने क्रममा आफ्नो व्यक्तिगत अनुभवको विषयमा पावलले यसरी वर्णन गरेका छन्। पहिलो कोरिन्थी 9:27, तर म आफ्नो शरीरलाई कठोरताको साथ सघाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। प्रेरित पावल, जो परमेश्वरको प्रेरित र पवित्रताको उदाहरण थिए, उसले यो स्वीकार गरेका छन् कि उसले आफ्नो शरीरमाथि विजय पाउनु पर्नेछ र समर्पणमा ल्याउनु पर्नेछ। यसको अर्थ के हो? शुद्ध हृदय भए तापनि आफ्नो शरीरमाथि विजय पाउन सङ्घर्ष नै गरे। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् भन्ने अनुभवलाई के तपाईँले बुझ्नुभयो? शरीरका वासनाहरू सिंह जस्तै हुन्। हामीले यस सिंहलाई भोकिराख्नुपर्छ। यसलाई जित्नको लागि हामीले यसलाई चाहिने भोजन दिनु हुँदैन। धेरैजसो मानिस सोध्छन्, गुरुबा यो अचम्म लाग्छ, म प्रत्येक बिहान आराधना गर्छु, परमेश्वरको वचन पढ्छु, तैपनि शरीरका वासनामा गिरिरहेको छु।
म बारम्बार पापतर्फ किन तानिन्छु? यस्ता मानिसहरूलाई म प्रश्न गर्छु, तपाईँले यो हप्ताभरि के गर्नुभयो? तपाईँले टेलिभिजन र युट्युबमा के हेरिरहनुभयो? कति पटक र कति समयसम्म हेर्नुभयो? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँले आफ्नो हृदयलाई पवित्रतासँगै अशुद्धताले भरिदिनु भयो भने के हुन्छ? तपाईँको हृदय प्रदूषित हुन्छ, शरीरको सिंह बलियो बन्छ र गर्जन थाल्छ। जब शरीर सिंह झैँ उठ्छ, तपाईँ पराजित हुनुभएको छ र नियन्त्रण बाहिर जानुहुन्छ। शरीरले जित्न नपाओस् भन्नका लागि आफ्नो विचारहरूलाई कडाइको साथ नियन्त्रण गर्नुहोस्। अशुद्ध कुराहरूलाई आफ्नो हृदयमा पस्न नदिनुहोस्। मिडिया र इन्टरनेटप्रति सतर्क हुनुहोस्। विचारको नियम राम्ररी बुझ्नुहोस्। विचारले नै कार्यहरू उत्पन्न गर्छन्, कार्यहरूले बानीहरू बनाउँछन्, बानीहरूले चरित्र निर्माण गर्छन् अनि चरित्रले हाम्रो गन्तव्य निर्धारण गर्छ। यो बाटोको सुरुवात कहाँबाट हुन्छ? विचारहरूबाट हुन्छ। सबै कुरा विचारबाटै सुरु हुन्छ। जब विचारहरू अशुद्ध हुन्छन् तब व्यवहार र अभिव्यक्तिहरू पनि अशुद्ध हुन्छन्। विचार र भावना गहिरो रूपमा जोडिएका छन्। जब विचार अशुद्ध हुन्छ, भावना पनि दूषित हुन्छ। उदाहरणको लागि, यदि तपाईँले कसैको बारेमा नराम्रो सोच्न थाल्नुभयो भने तपाईँको भावनाहरू पनि नकारात्मक बन्छन्। त्यसैगरी यदि तपाईँले कसैको बारेमा सकारात्मक सोच्नुभयो भने तपाईँको भावनाहरू पनि सकारात्मक रहन्छन्। यसरी विचार र भावना एक आपसमा जोडिएको हुनाले जब विचार अशुद्ध तब भावनाहरू पनि अशुद्ध हुन्छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यसकारण विचारहरू एकदमै महत्त्वपूर्ण छन्। विशेष गरी पति पत्नी बीचको संवादमा विचारहरूलाई जोगाउनु अति आवश्यक छ। यदि विचारहरू बिग्रियो भने भावना बिग्रिन्छ, जसले चरित्रलाई पनि क्षति पुर्याउँछ। आत्मिक युद्ध हाम्रो विचारहरूभित्र नै लडिन्छ, किनकि विचार नै त्यस्तो क्षेत्र हो जहाँ पवित्रता कायम राखिराख्नुपर्छ। हृदयलाई रक्षा गर्नको लागि हामीले सबैभन्दा पहिले आफ्नो विचारहरूलाई रक्षा गर्नुपर्छ। विचारले कार्यलाई जन्म दिन्छ, कार्यहरूले बानीलाई, बानीहरूले चरित्रलाई र चरित्रले हाम्रो गन्तव्यलाई निर्धारण गर्छ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यस प्रश्नलाई विचार गर्नुहोस्। हाम्रो मनमा छेडछेडमा अनगिन्ती विचारहरू आउँछन्। तीमध्ये कुन विचारहरूलाई हामीले राख्ने र कुन विचारहरूलाई त्याग्ने? के विचारहरूको लागि कुनै फिल्टर छ? पावलले हामीलाई यस्तो फिल्टरको विषयमा सल्लाह दिन्छन्। फिलिपीको पुस्तक 4 अध्यायको 8 पदमा, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरा आदरणीय छ र जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्यको केही छ भने यिनै कुराहरूको विचार गर। हाम्रो मस्तिष्कमा उत्पन्न हुने हरेक विचारहरू परमेश्वरबाटै आएको हुँदैन। ती विचारहरूलाई हामीले हृदयमा प्रवेश गराउन अगाडि केलाउन जरुरी छ। यदि विचारहरू साँचो, सम्माननीय, धार्मिकताले भरिएको र शुद्ध छैन भने हामीले त्यसलाई इन्कार गर्नुपर्दछ। परमेश्वरको सामु प्रस्तुत गर्न नसकिने हरेक विचारलाई हामीले इन्कार गर्नुपर्दछ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हरेक दिन यो आशिषलाई प्राप्त गर्न सकौँ भनी हामीले प्रार्थना गर्नुपर्दछ। हृदयमा भएको शुद्धताले आफैलाई संरक्षण गर्न सक्दैन। हाम्रो हृदयलाई अशुद्ध बनाउन शैतान निरन्तर रूपमा लागि परेको छ। यसकारण हामीले आफ्नो हृदयको शुद्धताको रक्षा गर्न र संरक्षण गर्न सिक्न जरुरी छ। प्रश्न, जब यस्तो विचारहरू अचानक आउँछन् तब म के गर्न सक्छु? कुन बिन्दुमा आएर यस्तो विचारहरू पापमा परिणत हुन्छन्? याकुबको पुस्तक 1 अध्यायको 15 पद, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मैले धेरै पटक यो पदमा जोड दिएको छु। इच्छा के हो? यो त शरीरको विचार न हो। जब शरीरको विचार उत्पन्न हुन्छ, यदि हामी यसलाई इन्कार गर्दैनौँ र यसलाई हाम्रो हृदयमा अझै बढुवा दिन्छौँ भने यसले पापलाई जन्म दिनेछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो विचारहरू कहिले उत्पन्न हुन्छन्? ती विचारहरू हामीमा तब आउँछन् जब शैतानले हामीमा सल्लाहहरू हाल्न थाल्छ। अरूसँग संवाद गर्दा पनि यस्ता घृणित विचारहरू हामीमा आउँछ। त्यो समय यस्तो विचारहरू हाम्रो इच्छामा होइन, तर आफ्नै इच्छामा आउँछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो समयमा हामीले के गर्ने? हामीले ती विचारहरूलाई जरा गाड्न दिनु हुँदैन। हामीले ती कुराहरूलाई इन्कार गर्नुपर्दछ। यो नै विजय हो। शैतानबाट आउने केही विचारधाराहरू, भावनाहरू छन् जसले सबैभन्दा असल मानिसलाई पनि दुःख दिएका हुन्छन्।
तर यदि त्यसलाई बढुवा दिएन भने र ती विचारहरूलाई इन्कार गरियो भने आत्माले ग्लानिबोधको सामना गर्नु पर्दैन। समीक्षा र सन्देश भन्ने पुस्तक, मार्च 27, 1888। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरालाई याद राख्नुहोस्। ती पापी विचारहरू जो हाम्रो इच्छा बिना उत्पन्न भएका छन् ती पापहरू होइन। यदि हामी त्यसलाई इन्कार गर्छौँ र टाढा राख्छौँ भने ती पापमा परिणत हुँदैनन्। हाम्रो हृदयलाई शुद्ध राख्न सकिन्छ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले चिन्ता लिन आवश्यक छैन। पवित्र आत्माले हामीलाई हरेक क्षण अगुवाई गर्नुहुन्छ। जब घृणित परमेश्वर विपरीत झुटो पापी विचारहरू उत्पन्न हुन्छन्, तब पवित्र आत्माले हामीलाई यसरी चेतावनी दिनुहुन्छ, यो पवित्र विचार होइन। त्यस क्षणमा हामीले पवित्र आत्माको अगुवाईलाई पछ्याउन जरुरी छ। जब पवित्र आत्माले मार्गदर्शन गर्नुहुन्छ, तब प्रभुसँग सहायताको निम्ति प्रार्थना गर्नुहोस्। प्रभु, मलाई सहायता गर्नुहोस्, यो नै प्रार्थना हो। हामीले कति लामो प्रार्थना गर्नुपर्दछ? हामी वचनमा आबद्ध हुनुपर्दछ र तबसम्म प्रार्थना गर्नुपर्दछ जबसम्म यी नराम्रा विचारहरू हराएर जाँदैनन्। आशिषको वचनमा रहेको आशिषहरू तिनीहरूको लागि हो जसले विजय प्राप्त गर्दछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यो आशिष हामी सबैले प्राप्त गर्न सकौँ भनी म प्रार्थना गर्छु। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि पापको बिउ पहिले नै रोपिएको छ भने हामी के गर्ने? के हामी सोच्ने कि मैले पहिले नै पाप गरिसकेको छु, त्यसैले म यसमा डुबे पनि भइहाल्यो? होइन। हामीले परमेश्वरको अनुग्रह र क्षमालाई खोज्नुपर्छ। परमेश्वरको इच्छा यो हो कि हामी पापबाट टाढा रहौँ र पवित्रता पुनर्स्थापित गरौँ। क्रुसको अगाडि आएर पापी विचारहरूलाई त्यागौँ। यो नै विजय हो। यदि पहिलो कदममा हामी ठोकिन्छौँ भने पनि अर्को कदममा हामी विजय प्राप्त गर्न सक्छौँ। प्रश्न, म खराब विचारहरू मनमा राख्न चाहन्न, तर याकुबले भने झैँ, तर म बारम्बार असफल भइरहेको छु। म बारम्बार पापपूर्ण विचारहरू पालिरहेको छु। समस्या के हो? समस्या आत्मिकी तेल र ज्योतिको अभाव हो। प्रलोभनको सामना गर्नु हामीलाई परमेश्वरको वचन र पवित्र आत्माको तेल आवश्यकता छ। यदि हामी आत्मिक रूपमा सुक्खा छौँ र आफ्नै बलमा पापको प्रतिरोध गर्ने प्रयास गर्छौँ भने हामी असफल हुन्छौँ। यो एक खतरनाक स्थिति हो। यही कारणले बिहानको आराधना, वचनको गम्भीर अध्ययन र प्रार्थना आवश्यक छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सायद अघिल्लो दिनहरूमा तपाईँले प्रलोभनलाई तुरुन्तै पराजित गर्न सक्नुहुन्थ्यो, तर अहिले तपाईँ डगमगाउनु भएको छ। अब के गर्ने? चाँडै नै आफ्नो हृदयलाई परमेश्वरको वचनले भरिदिनुहोस्। जब वचन हाम्रो हृदयमा प्रवेश गर्छ, पवित्र आत्माको तेल प्रवाहित हुन्छ। हाम्रो हृदय समृद्ध हुन्छ र प्रलोभनको शक्ति हराउँछ। यही नै विजय हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, विजयको रहस्य के हो? तेल र ज्योति हो। जसरी ती बुद्धिमान कन्याहरूले गरेका थिए, तपाईँले पनि आफ्नो जीवनलाई वचन र पवित्र आत्माको तेलले भर्नुहोस्। यो नै रहस्य हो। दोस्रो कोरिन्थी 10:5 यसो लेखिएको छ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कसरी हामी हाम्रो विचारलाई ख्रीष्टप्रति आज्ञाकारी बनाउन सक्छौँ? तेल र ज्योतिद्वारा। यदि तपाईँले दैनिक रूपमा आफ्नो हृदयलाई वचन र पवित्र आत्माको तेलले भर्नुभयो भने तपाईँ प्रचुरताले विजय हुनुहुनेछ। यो कुरा कहिले पनि नबिर्सनुहोस्। यदि परमेश्वर विरुद्ध विचारहरू तपाईँको हृदयमा उत्पन्न हुन्छ भने तपाईँ यत्तिकै नबस्नुहोस्। छिटोभन्दा छिटो परमेश्वरको वचन पढ्नुहोस् र पवित्र आत्मालाई खोज्नुहोस्। हरेक पापी विचारलाई नियन्त्रण गर्नुहोस् र ख्रीष्टप्रति आज्ञाकारी बनाउनुहोस्। आशिषको वचन प्राप्त गर्ने तरिका यही नै हो। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हरेक दिन पवित्र आत्माले हाम्रो हृदयलाई शुद्धतातर्फ मार्गदर्शन गर्नुभएको होस् भनी हामीले प्रार्थना गर्नुपर्दछ। स्वर्गीय पिता, हामीलाई प्रत्येक दिन अनुग्रह दिनुहोस्। तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने अशुद्धताले हरेक दिन हामीमाथि आक्रमण गर्छ, तर तपाईँले हामीलाई विजय दिनुहुन्छ र शुद्ध हृदय राख्न मद्दत गर्नुहुन्छ। हामीलाई प्रलोभन र खराब विचारहरू चिन्न सिकाउनुहोस्। हामी पवित्र आत्माको मार्गदर्शनलाई अनुसरण गर्न चाहन्छौँ। कृपया हामीलाई मद्दत गर्नुहोस्। पापलाई इन्कार गर्दै हाम्रो उद्देश्य, भावनाहरू र नियतहरू शुद्ध राख्न मद्दत गर्नुहोस्।
यदि हाम्रो जीवनका कुनै पक्षहरू छन् जहाँ तपाईँ हामीलाई समर्पण गर्न बोलाउनुहुन्छ र तपाईँले ती कुराहरूको माग गर्नुहुन्छ र यदि हामी सङ्घर्ष गरिरहेका छौँ भने हामी तपाईँको सामु आफ्नो शिर झुकाएर प्रार्थना गर्छौँ। यदि तपाईँ भन्न चाहनुहुन्छ, हे प्रभु, म आफैलाई समर्पण गर्छु भने कृपया आफ्नो हात उठाउनुहोस्। आमेन। परमेश्वरको आशिष तपाईँमाथि रहोस्। हे प्रभु, यी उठाइएका हातहरूलाई हेर्नुहोस्। यी हातहरूले तपाईँलाई आफ्नो जीवनका ती क्षेत्रहरूको नेतृत्व गर्न निमन्त्रणा दिएका छन् र हामी विश्वास गर्छौँ कि तपाईँ तिनीहरूलाई विजय दिनुहुनेछ। प्रभु, जब यो वचन समाप्त हुन्छ, हामी प्रत्येक पवित्र शास्त्रको साथ तयार रहन सकौँ र यसो लेखिएको छ भनी अनुचित विचारहरूको सामना गर्न सकौँ। प्रलोभनको सामना गर्न हामीलाई तपाईँको वचनका प्रतिज्ञाहरू तयार गर्न सहायता गर्नुहोस्। हे पिता, हामी विश्वास गर्छौँ कि तपाईँको वचनमा शक्ति छ। हामी यो विजयको लागि धन्यवाद दिन्छौँ। यी सबै कुरा हामी येशूको नाउँमा माग्छौँ। आमेन।